नमस्कार, माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति, संविधान संशोधन, मधेस मुद्दा र स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनमा अड्किएको छ र त्यो सँगसँगै अहिले तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 मा असोज 2 को लागि तय भएको स्थानीय तहको निर्वाचनमा संशय देखिएको छ। यिनै मूल राजनीतिको परिधिभित्र अर्को एउटा विषय फेरि चर्चामा छ, त्यो विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद। अहिले राप्रपाको विवादले राप्रपा विभाजनको सङ्घारमा पुग्दै गरेको पनि विश्लेषण भइरहेको छ। कारण सत्तामा जाने केन्द्रीय समिति विस्तार र त्यो सँगसँगै पार्टीभित्रको केही आन्तरिक गुटबन्दी। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राप्रपाका महामन्त्री राजेन्द्र लिङ्देन। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी।
आराम हुनुहुन्छ?
ठिक छु।
कहिले फर्किनुभयो झापाबाट?
3-4 दिन भयो।
राप्रपाको हकमा झापाको मत परिणाम कस्तो आयो?
समग्र देशको अवस्थाको हिसाबले भने अब राम्रो परिणाम आयो झापामा भन्नुपर्छ। तर हामीले झापालाई मात्रै केन्द्रित गरेर अरू जुन हिसाबले हामीले सङ्गठन गरेको थियौँ, जुन हिसाबले मेहनत गरेको थियौँ र जुन अपेक्षा राखेको थियौँ, त्यो अपेक्षाकृत परिणाम झापामा पनि हामीले प्राप्त गर्न सकेनौँ।
पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरूको अवस्था, दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरूले प्राप्त गरेको मत, जनताको विश्वास र त्यस पछाडि स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि तपाईँहरूको राजनीतिक अस्तित्वमा प्रश्न चिन्ह। अब राप्रपाको राजनीति धरापमा पर्दै गएको।
त्यो चाहिँ नितान्त गलत विश्लेषण हो। हामीले जुन बेला 62-63को राजनैतिक परिवर्तनपछि राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्रको मुद्दासहित नेपाललाई, नेपाली जनतालाई आर्थिक समृद्धि प्रदान गर्ने उद्देश्य लिएर पार्टी स्थापना गरेर अगाडि बढेका थियौँ। त्यसबेला हामीले कुनै दिन एउटा वडाको सदस्य पनि नभएर मरौँला, तर यो विचार मर्न नदिने भनेर हामीले एउटा वडाको सदस्य पनि कल्पना नगरेर यात्रा प्रारम्भ गरेका थियौँ। अहिले पछिल्लो दिनमा आएर जुन हामीले सफलता प्राप्त गरेको छौँ, यो खास चुनावको अघिल्लो दिनमा हामीले अपेक्षा गरे जस्तो त मैले अघि नै भनिहालेँ, अपेक्षाकृत परिणाम त आउन सकेन, तर यो परिणामले नै हाम्रो अस्तित्वमै चाहिँ नि क्वेसन आयो भन्ने कुरा चाहिँ नि गलत हो। एक वा केही चुनाव हार्दैमा चाहिँ नि एउटा पार्टी चाहिँ नि मर्छ भन्ने कुरा चाहिँ गलत हो।
तपाईँको पार्टी अध्यक्ष पक्कै पनि तपाईँ त उत्साहित नै देखि मैले। तपाईँको पार्टी अध्यक्ष कमल थापाको पछिल्ला अभिव्यक्ति हेर्दाखेरि त उहाँ साँच्चै नै निराश पो म देख्दैछु।
होइन, परिणामसँग अध्यक्षले निराशा व्यक्त गर्नुभएको होइन। जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यतालाई समाप्त गर्नको लागि अथवा नेपाली जनताको बीचमा एउटा नयाँ राष्ट्रवादी शक्तिको रूपमा राप्रपाको जुन उदय भइराखेको थियो त्यसलाई समाप्त पार्नको लागि यसको नेतृत्वमाथि र यसको खास गरी मूल नेतृत्वमाथि जुन किसिमको प्रहार गरियो र त्यसलाई चिर्न सकिएन, त्यसबाट केही अध्यक्षज्यूमा निराशा आएको एउटा समय थियो। तर अब त्यसले त्यो चाहिँ नि समग्र रूपमा हामी चाहिँ नि हार्यौँ, अब गर्नै सकिँदैन भन्ने कुरा चाहिँ नि गलत हो र चाहिँ अध्यक्षज्यूमा त्यो किसिमको निराशा पनि छैन।
तपाईँलाई लाग्छ तपाईँका पार्टी अध्यक्ष कमल थापाले राप्रपालाई जीवित राख्नुहुन्छ भन्नेमा तपाईँलाई अझै पनि विश्वास छ?
यो रेकर्डमा रहोस्, तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अहिलेको समयमा, अहिलेको सन्दर्भमा नेपालमा कुनै पनि एउटा नेता छ जसले एउटा बलियो राष्ट्रवादी शक्ति र पार्टीको नेतृत्व गर्न सक्छ भने त्यो कमल थापाले मात्रै गर्न सक्छ। र अहिलेको समयमा कमल थापाको विकल्पमा कसैले त्यो शक्तिलाई अगाडि लैजान सक्दैनन् र त्यो कमल थापाको नेतृत्वबाट मात्रै सम्भव छ।
तर मानिसहरूले त विश्लेषण गरिरहेका छन् कि कमल थापाको राजनीतिक शक्तिमा क्षयीकरण भइसकेको छ, अब कमल थापा नेपालको मूल राजनीतिबाट समाप्त हुँदैछन्।
त्यो एकदम गलत विश्लेषण हो। मैले अघि भने खास गरी दुई पार्टीको एकीकरणपछि अब जनताको माझबाट एउटा बलियो राष्ट्रवादी शक्तिको उदय हुन लाग्यो, यसलाई समाप्त गर्नुपर्दछ भन्ने प्रपञ्च योजना अन्तर्गत यसको मूल नेतृत्वलाई समाप्त गर्न योजनाबद्ध ढङ्गले प्रचार गरिएको र त्यही प्रचार अन्तर्गत तपाईँले भनेको कुराहरू पनि आएको कि कमल थापालाई समाप्त नगरिकन राप्रपालाई समाप्त गर्न सकिँदैन, राप्रपालाई समाप्त नगरिकन एउटा राष्ट्रवादी शक्तिको निर्माण अभियानलाई खतम गर्न सकिँदैन भन्ने योजनाबद्ध प्रयास अन्तर्गत यी सब कामहरू भएका हुन्।
तपाईँहरू लिङ्देनज्यू, तपाईँहरू के आधारले राष्ट्रवादी, संवैधानिक राजतन्त्र, हिन्दू राज्य, सङ्घीयताको विरोध, गणतन्त्रको विरोध गर्दैमा तपाईँहरू राष्ट्रवादी?
होइन, त्यो के आधा होइन
देखाउनुहोस् न प्रश्न। राष्ट्र र राष्ट्रियता अहिले सबैतिर राष्ट्र र राष्ट्रियताप्रति अत्यन्तै खतरा छ भनेर विश्लेषण र आशंका र त्रास भइरहेको अवस्थामा खोइ त तपाईँहरूको राष्ट्रियता कहाँ छ?
हो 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 कहाँ छ होइन।
प्रश्न पार्नुहोस्।
1816 को सुगौली सन्धिपछि मेरो विचारमा हाम्रो नेपालको इतिहासमा हाम्रो राष्ट्रियता अहिले सबभन्दा ठुलो सङ्कटमा छ। हाम्रो अध्यक्षले पनि बारम्बार भन्नुभएको छ कि योभन्दा अगाडि हाम्रो कानले कहिले पनि राष्ट्र टुक्र्याएर देखाइदिन्छु, नेपाल टुक्र्याएर देखाइदिन्छु भन्ने आवाज सुन्नु परेको थिएन, तर सानो रूपमा भए पनि पहिलोचोटि हामीले त्यो आवाजहरू सुन्न परिराखेको छ। यस्तो बेला राष्ट्रिय एकता, राष्ट्रिय पहिचानलाई बलियो बनाएर लैजानुपर्ने बेलामा राष्ट्रिय एकतालाई खण्डित गर्ने, राष्ट्रिय पहिचानलाई समाप्त गर्ने कामहरू विभिन्न कोणबाट भइराखेको छ। त्यसलाई अन्त्य गरेर राष्ट्रिय पहिचानलाई बलियो बनाएर लाने र विखण्डनका स्वरहरूलाई समाप्त गर्ने र राष्ट्रको मूल प्रवाहबाट कुनै पनि राजनीतिक शक्तिहरू बाहिर जानु हुँदैन, मूलधारबाट कोही पनि बाहिर जानु हुँदैन भन्ने प्रयासमा राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अडिग छ र क्रियाशील छ।
ए राष्ट्र र राष्ट्रियताको नाममा तपाईँको पार्टी अध्यक्ष कमल थापाले सत्तामा पुग्ने भर्याङ बनाएको पनि जनतालाई थाहा छ।
तपाईँले यो कमल थापा सत्तामा जाने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा जाने कुरालाई मात्रै किन कुरा उठाउनुहुन्छ? एउटा राजनैतिक पार्टी होइन, एउटा राजनैतिक पार्टी, सुनिलजी सुन्नुहोस् न, राजनीतिक पार्टी, राजनीतिक सुन्नुहोस् न, होइन, राजनीतिक पार्टी आवश्यकता र प्राथमिकता अनुसार कहिले सरकारमा जान्छ, कहिले सरकारबाट बाहिर रहन्छ।
कमल थापाको त्यसभन्दा बाहेक कमल थापाको त्यसभन्दा पृथक कमल थापाको राजनीतिक पृष्ठभूमि मलाई बताइदिनुहोस् न त।
तर सरकारमा गएर त्यो पार्टीले अथवा त्यो नेतृत्वले देशहित विपरीत काम गर्यो कि पक्षमा काम गर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। र सत्तामा जानुलाई नै राष्ट्रघात भन्ने अथवा सत्तामा जानुलाई नै अब एजेन्डा छोड्यो भन्ने ढङ्गको जुन प्रचार छ, अब त्यो सँगसँगै मिल्ने तपाईँको कुरा आयो कि सरकारमा जाने भनेमा अहिले राजनीति त सरकारमा जाने हो, सरकारमा गएर ठुलो सङ्ख्यामा जान सकियो, एक्लै नेतृत्वमा जान सकियो भने पूर्ण रूपले आफ्नो एजेन्डाहरू कार्यान्वयन गर्ने र जनतामा लोकप्रियता स्थापना गर्ने, आफ्नो एजेन्डा पूर्ण रूपमा लागू गर्ने, जनतालाई विश्वास दिलाउने।
तपाईँलाई
तर सानो सङ्ख्यामा जान सकियो भने पनि सानो रूपमा गएर भए पनि आफूले गर्न खोजेका कुराहरूको सङ्केत दिने, जनतालाई सेवा गर्ने, त्यो त एउटा राजनीतिक पार्टीले गर्छ नि।
अनि तपाईँको पार्टी अध्यक्ष कमल थापा कस्तो आधारमा सत्तामा पुग्नु भएको छ तपाईँलाई पनि धेरै थाहा छ। तपाईँले पनि पार्टी अध्यक्ष र पार्टीको नीतिभन्दा बाहिर बोलियो भने अहिले पार्टीको गुटबन्दी छ, त्यसमा धरापमा परिन्छ कि भन्ने तपाईँलाई चिन्ता पनि छ। खैर म तपाईँलाई यति
तपाईँ त्यो भ्रमबाट मुक्त हुनुहोस् है। म कुनै गुटबन्दी भन्दा पनि माथि छु र आफ्नो विचार भन्नमा स्वतन्त्र छु, पार्टीको महामन्त्री हुँ र तपाईँले सोचे जस्तो अवस्था मेरो पार्टीमा छैन। हामीले आवश्यक ठान्यौँ भने सुन्नुहोस् न,
यहाँ छ तपाईँका वरिष्ठ नेता पशुपति शमशेर राणाले प्रकाशित गरेको विज्ञप्ति मसँग छ। यी शब्दहरू मैले तपाईँलाई भनेर सुनाइदिन्छु, तपाईँले पनि सुनिसक्नु भएको छ।
होइन, तपाईँ मैले पढिसकेकै छु, सुनिसकेकै छु। एउटा जीवन्त पार्टीमा यस प्रकारका छलफलहरू, असहमतिहरू हुन सक्छन् नि। त्यही कारणले चाहिँ पार्टीमा यो भन्ने छुट, विज्ञप्तिसम्म निकाल्ने छुट प्राप्त भइसक्यो भने यो ठिक भयो भएन भन्ने कुरा, कुनै विषयमा भन्ने कुरा छुट हुँदैन होइन।
ए भोलि विभाजन हुने पनि छुट छ राप्रपा
सुन्नुहोस्, राप्रपामा मात्र होइन, तपाईँ यो ढङ्गले कुरा नगरौँ न हामी। राप्रपामा मात्र होइन, कसैलाई पार्टीमा सँगै बस्न मन लागेन भने छुटेर जाने अधिकार त अरू पार्टीमा पनि छ नि, छैन र?
छ
होइन होइन। तर अहिले राप्रपामा त्यो परिस्थिति छैन, तपाईँले सोचे जस्तो त्यो परिस्थिति छैन।
म आउँछु, तपाईँसँग म आउँछु। तपाईँको पार्टी अध्यक्षको राजनीतिक चरित्रमाथि धेरैले प्रश्न उठाउँछन् र त्यो सँगसँगै तपाईँहरू गणतन्त्रवादी हो,
तपाईँले यो प्रश्न कसरी गर्नुहुन्छ कि
तपाईँहरू सङ्घीयतावादी हो?
होइन, यो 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 होइन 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 होइन, त्यो वादीको कुरा छोड्नुहोस् न।
अनि भन्नुहोस् न, मलाई यति जवाब दिनुहोस्, त्यस पछाडिको फेरि म सवाल जोड्छु तपाईँसँग।
होइन होइन, तपाईँलाई हामीले प्रष्टसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना र त्यसपछि पनि चाहिँ जुन हामी एकताको महाधिवेशन गरिसक्यौँ, त्यसपछिको महाधिवेशनले गरेका निर्णयहरू समेत सार्वजनिक रूपमा आइसकेको छ होइन।
छ, मैले पढाएको छु।
राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हाम्रो त मूल एजेन्डा हो होइन।
तपाईँको विधान मैले, तपाईँको पार्टीको विधान मैले सबै पेज सबै बुँदा पढेको छु, तर अब हेर्नुहोस्,
तपाईँले चाहिँ होइन, अब होइन होइन, तर तपाईँले त्यही त भनेको, त्यसो भए यो गणतन्त्र र चाहिँ धर्मनिरपेक्षता लेखिएको संविधान किन मानिराख्नु भएको छ?
अनि त्यसलाई टेकेर किन सत्तामा गइरहेको,
त्यो सरकारमा चाहिँ नि किन चाहिँ तपाईँको अध्यक्ष गइराख्नु भएको छ? यही कुरा सोध्न खोज्नु भयो होला होइन, यही कुरा सोध्न खोज्नु भयो होइन।
अघिल्लो दिन अर्को समूहलाई राष्ट्रियता विरोधी ठान्ने अनि भोलिपल्ट फेरि त्यसलाई राष्ट्रवादी ठान्ने, फेरि सिंहदरबार जाने कमल थापाको राजनीतिक चरित्र।
हामी तपाईँ एउटा होइन होइन हो, यही कुराहरू तपाईँहरूलाई बुझाउन नसकिएको, तपाईँहरूले नबुझ्नु भएको र केही हदसम्म आम जनतालाई पनि बुझाउन नसकिएको प्रमुख विषय नै यही हो कि हामीले संविधान सभामा रहँदाखेरि संविधान निर्माण गर्ने क्रममा, बन्ने क्रममा हामीले हाम्रो एजेन्डा जुन संवैधानिक राज संस्था अथवा राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्रको पक्षमा आवाज उठायौँ। हामीले केवल 25 सिट मात्रै प्राप्त गरेको त्यस बेलाको अवस्थामा हामीले हाम्रो मान्यता लेखाउन सकेनौँ। तर पनि हामीले अन्तिम संविधानमा जुन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय भनेर लेखिएको थियो, कमसेकम यो पछिल्लो संविधानमा, अहिलेको संविधानमा अब अपरिवर्तनीय भन्ने केही चिज रहेन। भोलि जनताको बहुमत हाम्रो जस्तो पार्टीलाई प्राप्त भयो भने हामीले वैधानिक बाटोबाटै आफ्नो मान्यताहरू स्थापना गर्ने बाटो त्यहाँ खुल्ला छ। हामीले अहिले स्थापित भएको संविधानमा लेखिएको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा असहमति जनाउँदै यो संविधानलाई एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले एउटा प्रजातान्त्रिक प्रक्रियामा हामी परास्त भएपछि आलोचनात्मक रूपमा स्वीकार गरेका छौँ र यो संविधानसँग सहकार्य गरेर जाने निर्णय गरेका छौँ। जबसम्म हामीले जनताका बिचमा गएर आफ्नो पार्टीलाई बहुमत दिलाउन सक्दैनौँ तबसम्म यो संविधानसँग सहकार्य गरेर जान्छौँ कि यस
आलोचनात्मक समर्थन अनि आलोचनात्मक समर्थन, त्यसपछि सत्तामाथि सहयात्रा, कति गजबको राजनीति।
होइन। ल, तपाईँलाई यो एउटा कुरा थाहा छ कि छैन?
तपाईँले त जनताको माझमा, तपाईँहरूले त जनताको माझमा उभिएर तपाईँले त माफी माग्नुपर्छ।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? सर, तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, तपाईँलाई स्मरण गराउन चाहन्छु, सुन्नुहोस् न, होइन, तपाईँलाई स्मरण गराउन चाहन्छु, होइन,
हिन्दू राज्यको नाममा राजनीति गरेर जनतालाई धोका दिने तपाईँले त जनताको माझमा आम माफी माग्नुपर्छ तपाईँहरूले त।
तपाईँ चाहिँ नि त्यो त के अरे अरू प्रतिपक्ष पार्टीको कुनै कार्यकर्ताले भने जस्तो गरेर नभन्नुहोस् न कि तपाईँलाई स्मरण गराउन चाहन्छु, 2047 सालको संविधान जारी भइसकेपछि, संवैधानिक राज संस्था सहितको संविधान जारी भइसकेपछि मदन भण्डारीले खुला मञ्चमा बोल्नुभएको कुरा तपाईँलाई याद छ कि छैन?
थाहा छ मलाई।
उहाँले के भन्नुभएको थियो कि हामीले राजा मान्ने, राजाले यो बहुदलीय व्यवस्था मान्ने।
अनि उहाँले अर्को पनि भन्नुभएको छ, आऊ तिमी सडकमा आऊ, प्रतिस्पर्धा गर्नु, निर्वाचनमा लडौँ, आऊ वीरेन्द्र पनि भनेका छन् उनले।
होइन, सुन्नुहोस् न, होइन होइन, त्यो कुरा छोड्नुहोस् न, संविधानको तपाईँले भनेको कुरा सुन्नुहोस् न, प्रतिस्पर्धा गरौँको कुरा त छोड्नुहोस्, होइन, त्यो प्रतिस्पर्धा त हामीले अहिले गणतन्त्रवादीहरूलाई पनि भनिरहेका छौँ, हामी पनि प्रतिस्पर्धा गरिराखेका छौँ। तर उहाँहरूले के भन्नुभएको छ मदन भण्डारीले कि हामी दुइटैले बाध्यतावश एकअर्कालाई स्वीकार गरेका छौँ, हामीले गणतन्त्रको मुद्दा छोडेका छैनौँ भनेर त्यहाँ भन्नुभएको कुरा पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु।
तर सँगै उनले मैदानमा आउन पनि चेतावनी दिएका थिए।
त्यो रेकर्ड सुन्नुहोस् न, र होइन होइन त्यसपछि होइन त्यो वाहियात कुराको त्यसको त अर्थ नहुन्छ। मैले के भने संविधान मान्ने नमान्नेको कुरा गरिराखेको छु।
पक्कै पनि भन्नुहोस्।
उहाँले संविधान त्यस बेला 47 सालको संविधानमा आफू गणतन्त्रवादी भइकन पनि अहिले आफूले राजा नै पुरै समाप्त गर्ने गरी, गणतन्त्र स्थापना गर्ने गरी जित्न नसकेको हुनाले संवैधानिक राज संस्था हामीले मानेर गएका छौँ र सहकार्य गरेर गएको छौँ भनेर सुन्नुहोस् न, तपाईँले मलाई सोधेपछि जवाब सुन्नुहोस् न, होइन कि हामीले राजासँग सहकार्य गरेर जाने भएका छौँ भनेर भन्नुभएको छ।
तपाईँ थापाथली हुँदै आउनु भएको हो? तपाईँ थापाथली हुँदै आउनु भएको हो? पक्कै भन्नुहोस्।
र त्यही सन्दर्भमा यदि राजा टुङ्गोमा नबस्ने हो भने मुकुट खोलेर चुनावमा आऊ भन्ने सम्भवका भाषाहरू त्यहाँ चाहिँ प्रयोग।
लिङ्गदेनज्यू, तपाईँ थापाथली हुँदै
सुन्नुहोस्, तपाईँले सोधेपछि जवाफ लिनु पर्यो नि, होइन?
आएको हो। म यति भन्नुहोस्,
तपाईँले जवाफ लिनुहोस् न, मैले भन्नुहोस् न, जवाफ लिनुहोस् न सुनिलजी, होइन? तपाईँ र म चाहिँ नि कुरा गर्न बसेपछि तपाईँले प्रश्न गरेपछि मेरो प्रश्नको जवाफ चाहिँ नि सुन्नु पर्यो तपाईँ, होइन?
भन्नुहोस् न, तपाईँसँग धेरै सवाल जवाब छ, अलि सटिक आन्सर दिनु होला।
सुन्नुहोस् सुन्नुहोस् छन् र यस होइन, यसको सठिक जब चाहिँ नि मदन भण्डारीले राजासँग सहकार्य गरेर गए, गणतन्त्रमा जाने पार्टीले पटक पटक सरकारमा बस्यो र जुन बेला ऊ मजबुत भयो, गणतन्त्रको मुद्दा मजबुत भयो, त्यस बेला ऊ फेरि चाहिँ गणतन्त्रमा गएर मुलुकमा गणतन्त्र स्थापना गर्यो। त्यो बिचमा एमाले कतिचोटि सरकारमा गयो होला, त्यसको के हिसाब छ, होइन?
अब भन्नुहोस्,
त्यसो भए सुन्नुहोस्, अहिले पनि हामीले यो संविधानसँग सहकार्य गर्दै जाने नीति लिएका छौँ। यसको अर्थ हामीले हाम्रो मुद्दा छोड्यौँ, हामीले गणतन्त्रलाई पूर्ण रूपमा स्वीकार गऱ्यौँ, धर्मनिरपेक्षतालाई स्वीकार गऱ्यौँ। यो नितान्त गलत कुरा हो। तर हामीले के मानेमा स्वीकार गरेका हौँ भने एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले बहुमतले गरेको निर्णयलाई जबसम्म हामीले त्यसको विपक्षमा बहुमत सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीले मानेर जाने सहकार्य गर्ने नीति लिएको हो।
तपाईँहरू आशावादी हुनुहुन्छ, तपाईँ यही थापाथलीकै बाटो आउनुभएको होला। बागमतीमा धेरै पानी बगिसक्यो।
त्यो कुरा भविष्यले प्रमाणित गर्नेछ, त्यसको लागि त समय कुर्नुपर्छ।
मैले एउटा
किनभने यही कुरा सुन्नुहोस्, 52 साल फागुन 1 गते नेकपा माओवादीले सुदूरका गाउँहरूमा एउटा भरुवा बन्दुक, रोका रुकुम सिन्धुली कुनै गाउँहरूमा चाहिँ नि भनौँ न एउटा राइफल, केही भरुवा बन्दुक र केही घरेलु हतियारको भरमा सुरु गरेको हिंसात्मक आन्दोलनलाई कसैले पत्याएको थिएन।
रिपोर्ट रोल्पा रुकुमबाट उता यता सिन्धुली रामेछापबाट सुरु गरेका हुन्। यस्तो हुन्छ, म तपाईँलाई पत्याएका थिएन र तपाईँलाई म
तर 10 वर्षभित्रमा चाहिँ आगो लाग्यो। आज चाहिँ हामीले शान्तिपूर्ण जो आन्दोलन चलाइराखेका छौँ कि यो कुनै दिन प्रमाणित गर्न सकौँला।
हेर्नुहोस्, तपाईँ झापाबाट राजनीति गर्नुहुन्छ, तपाईँ चतुर पनि हुनुहुन्छ राजनीतिमा, तपाईँलाई धेरै थाहा छ। नेपालमा नयाँ प्रयोग एकचोटि सफल हुन्छ, जस्तै माओवादीको 10 वर्षको युद्ध अहिले विप्लवले प्रयास गर्दैछन्, असफल हुँदैछन्। तपाईँहरूको पनि एउटा प्रयोग, तपाईँलाई संवैधानिक राजतन्त्रको पक्षमा तपाईँलाई जनताले मत दिएका होइनन्, त्यो तपाईँलाई थाहा छ, तर हिन्दू राज्यको पक्षमा मत दिएका हुन्। दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँले
तपाईँले के मापदण्डको आधारमा छुटाउनु भयो भनेको यो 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 मत चाहिँ यसको हो, यो मत चाहिँ यसको भने तपाईँको नाप्ने एउटा के रहेछ यन्त्र हेरौँ न त सुनिलजी।
बिल्कुल त्यसको बिल्कुल हिन्दू राज्य हामीले मत हेर्नुहोस्
होइन, यो चाहिँ हिन्दू राज्यमा दिएको, यति यो चाहिँ राजामा दिएको भनेर छुट्याउने मापदण्ड के हो तपाईँको?
एउटा यत्रा जनताले एउटा भोट दाईलाई एउटा भोट गाईलाई भनेर आम पब्लिकले भनेको तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर एउटा भोट संवैधानिक राजतन्त्रलाई भनेर दिएको चाहिँ होइन।
हो हो, त्यो हाम्रो त्यो दाईहरूले हाम्रो मत पनि प्राप्त गरेको हुनसक्छ, होइन? अब त्यसको चाहिँ अब केही अर्थ छैन। हामी पछिल्लो दिनमा अब आगामी चुनावहरूमा फेरि पनि चाहिँ प्रमाणित गर्ने कोसिस गर्नेछौँ, आफूलाई बलियो बनाउन कोसिस गर्नेछौँ।
हेरौँ, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, त्यसपछि फेरि हिसाब किताब गरौँला, फेरि छलफल गरौँला।
म पनि यही छु, होइन यही छु, हिसाब किताब चाहिँ भइहाल्छ।
तर मैले एउटा रिपोर्ट पढेको थिएँ,
हजुर,
कमल थापाको राजनीतिमा विचार छैन, कमल थापाको राजनीतिमा सिद्धान्त छैन, छ यति कमल थापाको राजनीतिमा पदको स्वार्थ छ, यति मैले। अनि अहिलेसम्म उनी आजको दिनसम्म कतिपटक सत्तामा पुगे हिसाब गर्दाखेरि उनी विजय कुमार गच्छेदार र कमल थापा बिचमा प्रतिस्पर्धा रहेछ, अलि बढी कमल थापा रहेछन्। सत्तामा गइरहने, विचार फेर्दै सत्तामा गइरहने, सिंहदरबारमा पसिरहने।
त्यो तपाईँको आफ्नो बुझाइ हो, त्यसको लागि मलाई कुनै होइन सुन्नु न, होइन त्यसको लागि मलाई छुट्टै टिप्पणी गर्नु छैन।
हिसाब गरौँ न, कमल थापा अहिलेसम्म कति पटक सत्तामा गए? खैर,
कुनै व्यक्तिले चाहेर कमल थापाको जति सत्तामा जान सक्छ, तपाईँले चाहेर जान सक्नुहुन्छ, अर्को कोही मान्छेले चाहेर जान सक्छ। हेर्नुहोस्, सत्तामा जानको लागि मात्रै, मन्त्रीमा हुनको लागि मात्रै त थुप्रै पञ्चहरूले बाटो फेरेर अरू पार्टीमा लागेर त्यो अवसर लिइराखेको छन् भने कमल थापालाई त्यो बाटो खुल्ला छँदै थियो नि। अरू पार्टीमा जाने अथवा चाहिँ अरू नै ढङ्गको पार्टी खोल्ने त्यो छुट छँदै थियो नि, यो कष्ट किन उठाउनु पर्थ्यो? त्यस कारण कमल थापा जो एउटा निष्ठामा अडिग छ, त्यो भविष्यले प्रमाणित गर्नेछ कि यो सब कि एउटा राष्ट्रवादी शक्ति जो देशमा बन्न लागेको छ त्यसलाई निस्तेज पार्नको लागि कमल थापालाई निस्तेज नपारिकन, कमल थापालाई खत्तम नपारिकन सकिँदैन भन्ने योजनाबद्ध ढङ्गबाट आएको प्रयास हो र यसलाई हामी चिरेर अगाडि बढ्छौँ।
खैर, आउँछु म राप्रपाको राष्ट्रियताको सन्दर्भ पनि म जोडेर आउँछु। कमल थापा राष्ट्रियतामा कहाँ कहाँ चुकेका छन् त्यो पनि मसँग प्रमाण छ। एकैछिनको विश्रामपछि आउँछु म।
हेरौँ न त।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र अहिले यतिखेर राप्रपाभित्र देखिएको राजनीतिक तनावका सन्दर्भमा अथवा गुटगत राजनीतिले विखण्डनतर्फ अथवा टुक्रिने अवस्थामा पुगेको भनेर जुन किसिमको विश्लेषण भइरहेछ त्यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यस पछाडि पछिल्लो समय राप्रपामा देखिएका घटनाका सन्दर्भमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्देन। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
अब मैले विश्राम अगाडि एउटा प्रसङ्ग जोड्छु भनेको थिएँ, त्यो भनेको राष्ट्रियताको विषय। तपाईँहरूले अहिले नेकपा एमाले आत्मसात गरेको राष्ट्रियता स्वीकार्नुहुन्छ?
राष्ट्रियता भन्ने चाहिँ नि एमाले स्वीकार गरेको राष्ट्रियता अथवा कसैले स्वीकार गरेको राष्ट्रियता भन्दा पनि हामीले देशभन्दा माथि अर्को कुनै चिज छैन भन्ने मान्यतालाई स्वीकार गरेर यो राष्ट्रियतालाई मजबुत बनाउनको लागि कुरा मात्रै होइन, यसका चाहिँ तत्त्वहरू छ हैन, जुन सनातन मान्यता, हामी सम्पूर्ण नेपालीहरूलाई हाम्रो पहिचानलाई जोड्ने चिज र तत्त्वहरूको रक्षाको विषयमा हामीले कुराहरू उठाएका छौँ। अब त्यसमा अब हाम्रो मान्यतामा एमाले आउँछ अथवा काङ्ग्रेस मान्छ अथवा उनीहरू मान्छ मान्दैन, उनीहरूको राष्ट्रियताको आधार के हो त्यो अलग कुरा सुन्नुहोस् न।
होइन, अहिले एमालेको राष्ट्रियता अलिक बढी चर्चामा भावनाले मैले त्यो सवाल तपाईँलाई जोड्न खोजेँ मैले।
होइन होइन, के भने केवल प्रचारको लागि राष्ट्रियता होइन, होइन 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 होइन, त्यही त भनेको अर्काको राष्ट्रियताप्रतिको सोचमा हाम्रो प्रश्नै छँदै छैन, किनभने हामी राष्ट्रवादी अर्कालाई अराष्ट्रवादी भन्ने त्यो मान्यता अन्तर्गत हामीले राष्ट्रवादको कुरा उठाएका छैन।
ए, उनीहरूको प्रचारको लागि मात्रै हो? अब यो मुलुकमा लिङ्देनज्यू राष्ट्रियताको परिभाषा परिवर्तन गरौँ न, किनकि धेरैले फरक फरक किसिमले राष्ट्रियताको परिभाषा गर्न थाले, होइन?
हजुर, अब त गरौँ न, भन्नुहोस् न,
हो भन्नुहोस् न, होइन?
भन्नुहोस् न।
एमालेको राष्ट्रियता, अब कङ्ग्रेस एमालेको राष्ट्रियता, तपाईँहरूको राष्ट्रियता, जनता भ्रमित छन् क्या, कस्तो किसिमको राष्ट्रियता बोकिरहेछन् त नेताले, हामी कहाँ पुग्दैछौँ?
हो, तपाईँको बुझ्ने ढङ्ग आफ्नो होला, हाम्रो बुझ्ने ढङ्ग अलग होला।
यथार्थ त्यो हो नि त।
हाम्रो राष्ट्रियता हामी निरन्तरतासहितको परिवर्तन चाहन्छौँ। हामी पनि परिवर्तनको पक्षमा छौँ। आज को परिवर्तनको पक्षमा र प्रगतिको पक्षमा हुँदैन, तर त्यो निरन्तरतासहितको हुनुपर्छ कि भएका परम्परा मान्यताहरूलाई संरक्षण गरेर पनि पुराना चिजहरू जोगाएर पनि नयाँ चिज बनाउन सकिन्छ भन्ने मान्यतामा छौँ भने अरूहरू र हाम्रोमा फरक के हो भने भएको पुरानो नभत्काइकन नयाँ कसरी बनाउन सकिन्छ?
ए, थोत्रै भए पनि, बिग्रिएको भए पनि, कुहिएको भए पनि त्यसलाई आत्मसात गर्नै पर्ने।
होइन होइन होइन, थोरै बिग्रेको भएन, होइन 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 होइन, तपाईँले भएका राम्रा कुराहरू जोगाएर पनि हामी जान सक्छौँ।
खोइ त
भएका सबै चिजहरू भत्काएर मात्रै त तपाईँले अहिले देख्नुभयो नि कि हामीले राज संस्थालाई परिवर्तनका विरोधी भन्यौँ, सामन्तवादको नायकै भन्यौँ, होइन, साम्राज्यवादको के नायकै भन्यौँ, प्रतिनिधि भन्यौँ। यो नहटाइकन हुँदै हुँदैन। यही हो चाहिँ नेपालको प्रगतिको बाधक भनेर भन्यौँ। तर त्यो समाप्त गरेपछि त्यसको विकल्प हामीले के पायौँ?
लिङ्देनज्यू, हामी तपाईँलाई थाहा छ पृथ्वीनारायण शाहको राष्ट्रियतालाई आज तपाईँ हामी सबैले सम्मान गरेका छौँ, महेन्द्रको राष्ट्रियतालाई तपाईँ हामी सबैले सम्मान गरेका छौँ, वीरेन्द्रसम्मको राष्ट्रियतालाई तपाईँ हामीले आत्मसातै गरेका छौँ।
होइन होइन, त्यस कारणले हो,
तर ज्ञानेन्द्र शाहको राष्ट्रियतालाई अथवा ज्ञानेन्द्र शाहको शासनकाललाई होइन, ज्ञानेन्द्र शाहको शासनकाललाई राष्ट्रियता माथिमा
होइन होइन, राष्ट्रियता भनेको के अरे पृथ्वीनारायण शाहको राष्ट्रियता अलग हुने, ज्ञानेन्द्रको राष्ट्रियता अलग हुने कुरा गलत कुरा हो। हामीले भनेको त्यही पृथ्वीनारायणको होइन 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 होइन, हो हो।
लिङ्देनज्यू राष्ट्रियतालाई स्वार्थ अनुकूलको प्रयोग गरेपछि गलत पनि हुन्छ।
त्यस कारणले हामीले चाहिँ जो पृथ्वीनारायण शाहको राष्ट्रियता हो होइन, त्यसैलाई चाहिँ हामीले निरन्तरता दिन खोजेका छौँ र हामीले पृथ्वीनारायण शाहलाई आफ्नो पार्टीको आदर्श पुरुषको रूपमा ग्रहण गरेका छौँ र हामीले थोरै मात्रै सिट जहाँ जित्न सक्यौँ त्यहाँ पृथ्वीनारायण शाहको फोटो राखेर काम गरिराखेका छौँ है।
तर
अब त्योभन्दा पर हामीले धेरै चाहिँ नै जानुपर्ने कुनै जरुरी छैन।
तर राष्ट्रियताको लागि तपाईँको पार्टी अध्यक्ष कमल थापाले छिमेकी मुलुकहरूसँग भिख माग्नुभयो अनि जनताले तपाईँहरूप्रति खिन्न मन पारे।
भन्नु न, के भिख माग्नुभयो?
जानुभयो हिन्दू राज्य स्थापना गर्नु पर्यो भनेर भारतसँग शरण लिन पुगेको पनि धेरै घटनाहरू छन् यहाँ।
यस्तो होइन, यस्तो गलत कुराको म तीव्र रूपमा पार्टीको आधिकारिक महामन्त्रीको हिसाबले खण्डन गर्छु कि हामीलाई कुनै विदेशीले स्थापना गरिदिएको न राज संस्था चाहिन्छ, न कुनै विदेशीले स्थापना गरिदिएको हिन्दू राष्ट्र चाहिन्छ। त्यो नेपाली जनताको बलबाट, नेपाली जनताको सम्मतिबाट स्थापना हुने राज संस्था र नेपाली जनताको सम्मतिबाट र सहयोगबाट स्थापना हुने हिन्दू राष्ट्र चाहिन्छ र हामी त्यसको पक्षमा छौँ र यो अनर्गल प्रचार हो, यसको म खण्डन गर्न चाहन्छु र आपत्ति जनाउन चाहन्छु।
तर तपाईँलाई पनि थाहा छ, तपाईँले पनि सुन्नुभएको छ, भारतीय गृहमन्त्रीसँग तपाईँको पार्टी अध्यक्षले हिन्दू राज्यको स्थापना गरिदेऊ भनेर बारम्बार बारम्बार भेट गरेको समाचार धेरै पटक आए।
किनभने हामीलाई सद्भाव होइन, त्यो नितान्त गलत कुरा हो र यो भ्रम हो र यसको म खण्डन गर्छु। होइन होइन, यस्ता तपाईँ जस्तो होइन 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 तपाईँ जस्तो सञ्चार माध्यमको जिम्मेवार मान्छेले यस्तो कुरा उठाउनु हुँदैन र होइन होइन, बाहिर आएको कुरा होइन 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 होइन, यो नितान्त गलत कुरा हो र यस्तो प्रचार नगरिदिनु हुन म अनुरोध गर्छु।
होइन, बाहिर आएका समाचारलाई तपाईँले को धारणा मात्र मागेको हुँ मैले, तपाईँलाई थाहा छ।
किनभने हाम्रो पार्टीको उद्देश्य नै हामीलाई चाहिँ त्यही वैदेशिक हस्तक्षेपको विरुद्ध, दिल्लीमा भएको 12 बुँदे सम्झौताको विरुद्ध हामीले आफ्नो पार्टी स्थापना गरेका हौँ।
अनि
र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामीलाई विदेशीले स्थापना गरिदिने, पुनर्स्थापना गरिदिने राज संस्था, विदेशीले पुनर्स्थापना गरिदिने हिन्दू राज्य चाहिएको होइन, नेपाली जनताले स्थापना गर्ने चाहिएको कुरा।
केपी शर्मा ओलीको शासनकालमा तपाईँको पार्टी अध्यक्ष परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। 4 बुँदे संविधान संशोधनका विषयलाई जोडिएका 4वटा बुँदा बोकेर दिल्ली पुग्ने तपाईँकै पार्टी अध्यक्ष।
त्यो मनगढन्ते होइन र प्रचारमा आएको कुराको के अर्थ रहन्छ?
ओहो, ओहो, दिल्लीबाट पत्र काठमाडौँ आइपुग्दाखेरि पनि तपाईँहरू यस्तो भन्नुहुन्छ।
तपाईँले होइन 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 दिल्लीमा होइन होइन तपाईँ होइन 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 जुन बेला होइन होइन जुन बेला केपी ओलीको सरकार निर्माण भयो, मेरो पार्टी अध्यक्ष उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा सरकारमा सहभागी हुनुभयो, त्यसबेला मधेस आन्दोलन चलिराखेको थियो, भारतले नाकाबन्दी लगाइराखेको थियो। त्यो नाकाबन्दी अन्त्य गर्ने क्रममा, मधेस आन्दोलन टुङ्ग्याउने क्रममा अथवा आन्दोलनको स्वरूप परिवर्तन गराउने क्रममा कहाँ के के सम्झौता भएको छ? होइन होइन, कहाँ होइन होइन, कहाँ कहाँ के के सम्झौता भएको छ कि नेपालको इतिहासमा पहिलोचोटि यति ठुलो काम जो भयो कि एक अक्षर पनि नेपालले नचुकिकन र एउटा पनि सम्झौता नगरिकन भारतले नाकाबन्दीबाट पछि हटेको छ।
प्रयास त भएकै हो। खैर, अब तपाईँको अब यो विषय अलिक पुरानो छ, जनतालाई घाम झैँ छर्लङ्ग छ।
मधेस आन्दोलनले स्वरूप परिवर्तन गरेको छ।
अब तपाईँहरूको पार्टीभित्रको अहिलेको पछिल्लो रणाको तिनवटा विषय रहेछ। एक, सरकारमा जाने कि नजाने, कसको नेतृत्वमा जाने। दुई, संविधान संशोधनमा राप्रपाले समर्थन गर्ने कि नगर्ने। तीन, चुनाव चिन्ह र त्योभन्दा महत्त्वपूर्ण भर्खरै मात्रै पार्टी अध्यक्षले विस्तार गरेको केन्द्रीय समितिको थप। यही रहेछ होइन विवाद, यही होइन
विवाद के विवाद भयो भन्नुहोस् न?
खोइ।
यी सबै विषय होइन होइन, यी भनौँ न, पछिल्लो केन्द्रीय समितिको सदस्य मनोनयनको बारेमा अहिले छुट्टै सन्दर्भ उठिराखेको छ।
अनि यही विवाद लिएर
त्योदेखि बाहेक सरकारमा होइन सरकार सुन्नुहोस् न, सरकार तपाईँको प्रश्नको जवाब दिउँ।
पशुपति शमशेर राणाले राप्रपा कसैको वीरता होइन भनेर विज्ञप्ति निकालेको छ।
सरकार पहिले त्यस विषयमा आउनु होला तपाईँ। सरकारमा जाने कि नजाने, संविधान संशोधनमा समर्थन गर्ने कि नगर्ने जस्ता विषयहरूमा छलफल गर्नको लागि नै केन्द्रीय कार्य समितिको बैठक यही साउन 4 गतेबाट 6 गतेसम्मको लागि मिति निर्धारण गरिसकिएको छ र त्यसको बारेमा पार्टीले आधिकारिक धारणा तय गरिहाल्छ।
साउन 4 गते। अनि हिजो अस्ति बसेका गुटको भेला चाहिँ के हो त?
कहाँ गुटको बैठक बस्यो?
अनि कमल थापा हिजो कुन कार्यक्रममा हुनुहुन्थ्यो?
पार्टीको आधिकारिक फोरममा हुनुहुन्थ्यो, उपत्यका स्तरीय कार्यकर्ता भेलामा हुनुहुन्थ्यो।
अनि पशुपति राणा चाहिँ त्यहाँ जानु भएन।
होइन,
तपाईँहरू त्यहाँ भेलामा पशुपतिको नयाँ विज्ञप्ति सञ्चार माध्यममा।
सुन्नुहोस् न, यस्तो कुराको त त्यो कुनै कार्यक्रममा पशुपति शमशेर वरिष्ठ नेता हाम्रो हुनुहुन्छ, उहाँ पुगेको कार्यक्रममा कुनै ठाउँमा अध्यक्षजी पुग्न नभ्याउनु होला, कुनै ठाउँमा म पुगेको कार्यक्रममा अध्यक्षजी पुग्न नभ्याउनु होला। त्यसको चाहिँ त्यो गुटको भेला भन्ने अर्थ लाउनु चाहिँ छैन।
शुक्रबार दिउँसो राप्रपाका अगुवा कार्यकर्ताको भेलालाई गुटको भेला भन्ने, त्यहाँ नभन्ने, त्यसपछि पशुपति शमशेर राणाले आपत्ति जनाउने, अनि यसलाई के भन्ने छ?
होइन, त्यो भेलाको बारेमा कहाँ आपत्ति जनाउनु?
विज्ञप्तिमा लेखेको चाहिँ छ, यहीँ छ विज्ञप्तिमा।
होइन त्यो होइन भेलाको बारेमा चाहिँ त्यो कुनै प्रसङ्ग पनि उठेको छैन र त्यो नियमित कार्यक्रम छ, पूर्व निर्धारित कार्यक्रम हो।
त्यसमा काठमाडौँ उपत्यकाका कार्यकर्ताहरूको, अगुवा कार्यकर्ताहरूको बेला थियो, चुनावको बारेमा धन्यवाद दिने, समीक्षा गर्ने विषय थियो। त्यो सामान्य रूपमा सम्पन्न भएको छ, त्यो कुनै गुटगत भेला होइन, त्यो भ्रमपूर्ण समाचार हामीले बाहिर राखेको।
अनि पशुपति शमशेर राणाले कसैको यो पार्टी वीरता होइन भनेर प्रयोग गरेको शब्द चाहिँ के हो त?
अब त्यो सुन्नु
तपाईँ महामन्त्री, तपाईँले गम्भीरताका साथ जवाब दिनुपर्छ।
होइन, त्यो दुःखद विषय हो। कुन सन्दर्भमा के अर्थमा के बुझेर उहाँले यो कुरा भन्नुभयो, अब यसको विषयमा फेरि छलफल कुराकानी होइन होइन त्यो त अब सुन्नुहोस् न,
भन्नुभएको छ उहाँले, सरकारमा जाने विषयमा कमल थापाले नै नेतृत्व गर्नुपर्ने, केन्द्रीय समितिमा थाहा नदिकनै विस्तार गर्नुपर्ने, अनि संशोधनको विषयमा वास्तै नगर्ने, अनि चुनाव चिन्हका सन्दर्भमा कि हलो कि गाई, यति त हो नि अहिलेको विवाद तपाईँहरूको।
तपाईँले थप्नुभयो, तपाईँले थप्नुभयो त्यो विषय होइन, त्यो होइन, त्यही त यो विषयमा त केन्द्रीय समितिमा छलफल हुनेवालै छ नि, केन्द्रीय समितिमा छलफल भइहाल्छ। जहाँसम्म कार्य समितिमा सदस्यहरूको थपको विषय हो, गत फागुनमा पार्टीको एकता महाधिवेशन सम्पन्न भएपछि पदाधिकारीहरू नियुक्ति गर्ने, कार्य सम्पादन समिति बनाउने, कार्य सम्पादन समिति बनाइसकेपछि कार्य समितिलाई पूर्णता दिने, यो नियमित प्रक्रियाहरू थियो कि भोलि केन्द्रीय कार्य समितिमा प्रश्न उठिहाल्थ्यो कि 5 महिना बितिसक्दाखेरि पनि अध्यक्षले केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सक्नु भएन भन्ने प्रश्नहरू उठ्न सक्थ्यो। धेरै साथीहरू फेरि जिम्मेवारविहीन अवस्थामा रहनुभएको अवस्था थियो। त्यस कारणले केन्द्रीय कार्य समितिलाई पूर्णता दिनु अहिले अनिवार्य थियो। त्यही क्रममा पार्टीको नेताहरूसँग सल्लाह गरेर अध्यक्ष होइन, अब त्यो विषयमा होइन अध्यक्षज्यूले
छैन भन्नुहुन्छ पशुपति शमशेर राणा, छैन भन्नुहुन्छ, सल्लाह भएको छैन, थापाको एकलौटी निर्णय हो, यो मलाई मान्य छैन।
पहिलो कुरा चाहिँ यो हाम्रो वैधानिक व्यवस्था अनुसार त अध्यक्षले कसैसँग सल्लाह गर्नुपर्ने व्यवस्था छैन, होइन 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 तानाशाह होइन।
त्यो त तानाशाह भइहाल्छ नि।
कति चाहिँ नि अध्यक्षतात्मक प्रणालीमा अध्यक्षले पार्टी सञ्चालन गर्नको लागि विशेषाधिकारहरू प्राप्त गर्ने व्यवस्था हुन्छ, त्यो अन्तर्गत त्यो अधिकार उहाँलाई छ। तर पनि मैले चाहिँ नि जानकारीमा लिए अनुसार वरिष्ठ नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र पूर्व अध्यक्ष पशुपति शमशेर राणासँग पनि यस विषयमा परामर्श गर्नुभएको छ भन्ने मैले जानकारी लिएको छु।
तर तपाईँले कूटनीतिक जवाफ दिनुभयो, तर विज्ञप्तिले त्यसो भन्दैन, भन्दैन।
सुन्नुहोस्, र सँगसँगै के हो भन्दाखेरि अब यसमा होइन होइन विज्ञप्तिले त्यो भन्दैन, तर त्यो के हो भन्ने कुरा हामी फेरि बसेर छलफल गरिहाल्छौँ।
पक्कै पनि अब संविधान संशोधनका विषयमा त अस्ति निर्वाचन अगाडि संविधान संशोधनका विषयमा तपाईँहरूका 10जना सांसद गायब भएकै हुन्।
त्यो विषयमा छ।
त्यसले पनि तपाईँहरूको पार्टीभित्र कस्तो के चल्छ भन्ने कुरा सबैलाई थाहा नै छ।
अब यो गायब भयो भएन भन्ने कुरा पछि समयमा देखिने कुरा हो।
होइन, गायब त भएको हो नि त, स्वीकार दिनुहोस् न महामन्त्रीज्यू।
जो होइन, सुन्नुहोस् न, सुन्नु न, होइन, संसदीय दलको हिजो पनि बैठक बस्यो, हिजो पनि चाहिँ होइन होइन संसदीय दलको बैठक हिजो पनि बस्यो त हिजो पनि 4-5 जना अनुपस्थित हुनुहुन्थ्यो, कोही बिमारी हुनुहुन्थ्यो, कोही होइन रामकुमार सुब्बा घरमै चाहिँ जान सक्ने अवस्थामा हुनुहुन्न है होइन।
छ, आज पनि छन् यहाँ, हुनुहुन्छ। रामकुमार सुब्बा, बबिना मोक्तान, रेशम लामा, विराज विष्ट, कमल थापाको विपक्षमा देखिनु भएको छ, जसलाई तपाईँहरूले पूर्व राजाहरूका मान्छे होइन, अहिले त यहाँ देखिएका छन्, तर संविधान संशोधनका बेला त
आज त फेरि 10 त पुगेन, होइन, 10 त पुगेन, 10 त पुगेन, होइन, हो। त्यसले गर्दाखेरि यो कुरा होइन, संविधान संशोधनको प्रस्ताव पेसै भएको छैन।
स्थानीय तहको निर्वाचन अगावै त्यसलाई निष्कर्षमा दिने भनेर अन्तिम दिनमा
तपाईँलाई भ्रममा हुनुहुन्छ कि होइन होइन, त्यो सरकारले पेश गरेकै छैन, निर्णयार्थ पेसै भएको छैन।
महामन्त्रीज्यू, तपाईँका सांसदहरू अन्तिम दिनमा कहाँ पुगेका थिए?
सरकारले
जुन दिन हस्ताक्षर हुन्छ भनिएको थियो त्यस दिन तपाईँका सांसदहरू कहाँ पुगेका थिए?
निर्णयार्थ पेसै भएको छैन र हामीले निर्णय गरेका छैनौँ भने एउटा जीवन्त पार्टीमा अब यस्तो प्रस्ताव आयो, होइन, यस्तो प्रस्ताव आयो भने हामीले के गर्ने भन्ने विषयमा 2-4 सांसद बसेर छलफल हुन सक्छ, सांसदहरूको धारणाहरू आउन सक्छ, बहुमतले जे निर्णय गर्छ त्यो पार्टीको धारणा बनेर जान्छ।
तपाईँहरूको पार्टी तपाईँहरूको विषय,
त्यो छलफल भयो, कोही साथीहरूले छुट्टै बसेर यस विषयमा धारणा बनाउनु भयो, अब संशोधनलाई समर्थन गर्नु हुँदैन भनेर आफ्नो धारणा ल्याउनु भयो भन्दैमा चाहिँ नि अब सबै कुरा सकियो भन्ने हुन्छ र?
तपाईँहरूको सैद्धान्तिक तपाईँहरूको विवादभन्दा पनि अलिक बढी पदीय सत्ता र केन्द्रीय कमिटीको विस्तारै देखियो।
त्यस्तो कुरा अब केन्द्रीय समितिको बैठक बसेपछि थाहा हुन्छ, होइन।
कहिले जाने तपाईँहरू सत्तामा?
सत्तामा भनेको त आवश्यकता प्राथमिकता अनुसार केन्द्रीय कार्य समितिले निर्णय पार्टी निर्णय गरेको जान सक्छ।
अब त आवश्यकता, अब त स्थानीय तहको दुई चरणको निर्वाचन सकियो।
किनभने सुन्नु न, राप्रपा कहिले सरकारमा नजाने भनेर कसम खाएको पार्टी हो र?
होइन, छैन।
होइन, राप्रपाले सरकारमा जानै नहुने भन्ने पार्टी हो र? होइन,
पुष्पकमल दाहालको सरकारलाई राष्ट्रवादी सरकार होइन भनेर त्यसपछि फेरि गएकै हो
हामीले राष्ट्रवादी हो र होइन भनेर मैले अघि भने, हामीले त्यो सङ्कीर्ण अर्थमा कसैलाई पनि चाहिँ उ गर्थेनौँ।
होइन? तपाईँहरूको समर्थन, तपाईँको पार्टी अध्यक्षले बोलेका थुप्रै रेकर्डहरू हामीसँग छन्। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उहाँको सरकार राष्ट्रवादी सरकार भनेर गएको, त्यसपछि बिचमा अरू अराष्ट्रवादी सरकारमा नजाने भनेर उहाँले भनेकै हो। त्यसपछि
त्यसरी तपाईँले कसरी भन्नुहुन्छ?
फेरि सरकारमा गएकै हो।
होइन त्यो होइन, तपाईँले त्यसरी कसरी भनिदिनुहुन्छ मनोगत ढङ्गले?
अनि फेरि अहिले छलफल भइरहेको छ।
कसरी भनिदिनुहुन्छ कि तपाईँले चाहिँ सजिलैसँगले चाहिँ यो राष्ट्रवादी सरकार हामीले जुन कारण जुन कारणका साथ चाहिँ केपी ओलीको सरकारलाई समर्थन गरेका थियौँ, त्यो सरकारमाथिको समर्थन फिर्ता लिनुपर्ने कुनै कारण छैन।
जनतालाई यति जग जाहेर छ, घाम झैँ छर्लङ छ, घाम झैँ छर्लङ्ग छ लिङ्देलज्यू।
त्यस कारणले अन्तिम क्षणसम्म हामीले यो सरकारलाई समर्थन गर्छौँ र यो अकारण जुन सरकार चाहिँ विस्थापित गरिएको छ अथवा यो सरकार चाहिँ विघटन गर्ने काम गरिएको छ, त्यसमा हाम्रो समर्थन छैन भनेर हामीले अन्तिम क्षणसम्म साथ दियौँ। यसको अर्थ चाहिँ केपी ओलीको चाहिँ अथवा एमालेको शाखा पार्टी त होइन कि अब पछिल्लो दिनमा पनि चाहिँ सरकारमै नजाने अथवा चाहिँ एमाले जे गर्छ भनेर हामी बस्छौँ र
तपाईँको पार्टी अध्यक्षले यति भन्नुभएको छ कि राष्ट्रवादी नेतृत्वको सरकारलाई विघटन गरियो, ढालियो भनेर सार्वजनिक कार्यक्रममा बोल्नु भएको, अनि पुष्पकमल दाहाल नेतृत्वको सरकार डिजाइनमा आएको हो, कतैबाट परिचालित भनेर तपाईँको अध्यक्षले भनेको, फेरि त्यो भने सँगसँगै उही दाहालको नेतृत्वमा को सरकारमा गएको, फेरि पनि अहिले जानेको, अहिले त तपाईँहरूको कसको नेतृत्वमा सरकारमा जाने, अहिले तपाईँहरूको पछिल्लो लफडा अलिकति
हो नि। त्यो त राष्ट्रवादी सरकार भनेरै हामीले गरेको, राष्ट्रियताको पक्षमा हामीले चाहिँ सामूहिक रूपमा काम गरेका थियौँ। त्यो भाषा थाहा छैन होइन। यो पछिल्लोचोटि जुन सरकारमा हामी गयौँ, प्रचण्ड नेतृत्वको सरकारमा हामीले पार्टी एकीकरण गर्ने क्रममै तात्कालीन राप्रपा सरकारमा थियो र पार्टी एकीकृत भइसकेपछि उहाँहरूले सरकारबाट नहटेको अवस्थामा, उहाँहरूलाई सरकारबाट फिर्ता नबोलाएको अवस्थामा प्राविधिक रूपमा त पार्टी सरकारमा छँदै थियो, राप्रपा सत्तापक्षीय भएकै थियो दुई पार्टी एकीकरण भइसकेपछि। त्यो एउटा विशेष परिस्थितिमा हामी सरकारमा उपस्थित भएका हौँ र खास गरी स्थानीय तहको निर्वाचन जो हामीले निरन्तर रूपमा हामी हारे पनि स्थानीय सरकारको निर्माण हुनुपर्दछ, जनताको अधिकार सुनिश्चित हुनुपर्छ। 20 वर्षदेखि स्थानीय तहको निर्वाचन हुन सकेको छैन, त्यो हुनुपर्दछ भनेर हामीले मागिराखेको अवस्थामा स्थानीय तहको निर्वाचन नै सङ्कटमा पर्न सक्ने अवस्थामा हामीले पार्टी अध्यक्षलाई सरकारमा पार्टीको तर्फबाट नेतृत्व गर्न हामीले पठाएका हौँ है। अब त्यसमा पछिल्लो दिनमा भन्नुहोस् न,
अब संविधान संशोधनको कारणले फेरि देउवा नेतृत्वको सरकार सङ्कटमा पर्दैछ, त्यहाँ दुई तिहाई पुग्नुपर्छ, जहाँ राप्रपाको मत आवश्यकता पर्छ। अब त्यसलाई टेकेर फेरि सत्तामा जाने त होला नि,
होइन, अहिले पनि हामी संविधान संशोधन गर्न या नगर्न, जब हामीले यो सरकारलाई समर्थन दिइसकेका छौँ पार्टीले, होइन, जब चाहिँ पक्षमा अस्ति मतदान गर्यो नि, होइन, भनेपछि अरू 10वटा शर्तको कुरै आएन नि।
दिइसकेका छ। पक्कै पनि हामीले देखेका छौँ।
सरकारमा जान चाहँदाखेरि त जहिले पनि बाटो खुल्ला छँदैछ, यसलाई त्यत्रो धेरै चाहिँ नि हामीले भन्नुपर्ने, व्याख्या गर्नुपर्ने जरुरी छैन।
अब यस्तो भयो, अब नेतृत्व कसले गर्ने? अब कमल थापाले गर्ने कि पशुपतिका मान्छेले गर्ने भन्ने सवाल छ।
नेतृत्व गर्ने कुरा पनि होइन, त्यो एकदमै तपाईँहरू भ्रममा हुनुहुन्छ र यो बाहिर गलत हो, भोलि पनि प्रमाणित हुने हो। यो हामीले सरकारमा जान चाह्यौँ भने यसको नेतृत्व पार्टी अध्यक्षले गर्न चाहनुभयो अथवा चाहिँ पार्टीले आवश्यक ठान्यो भने उहाँको नेतृत्वमै जान्छ नि सरकारमा। यसमा त को जाने भन्ने प्रश्नै छँदै छैन नि।
प्रश्न त्यही छ राप्रपामा, प्रश्नै त्यही छ।
गलत कुरा हो त्यो, गलत कुरा हो त्यो, त्यो त मनोगत कुरा हो, तपाईँहरूको चाहिँ मनको कुरा हो।
तपाईँ झापाबाट राजनीति मान्छे, तपाईँ अलिक खुल्ला बोल्नुहुन्छ, तपाईँ खासै तपाईँ छलछामको राजनीति गर्नुहुन्न, त्यसकारण तपाईँलाई अलिक बढी नै मैले केही भन्नुहुन्छ कि भनेर म तपाईँलाई सवाल जोड्दैछु।
त्यो चाहिँ गलत कुरा हो। हो, एकदम खुल्ला कुरा।
यो बारम्बार सरकारमा जाने थापाजीको निर्णय छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई कतिको चित्त बुझेको छ?
थाहा छैन होइन। अनि कतिको चित्त बुझेको छ भन्दा पनि मैले भने नि, आवश्यकता अनुसार सरकारमा जान पनि सक्छ, नजान पनि सकिन्छ। भोलि चाहिँ पार्टीमा छलफल भएपछि नजाने, यो कारण पार्टीलाई फाइदा हुँदैन, देशलाई फाइदा हुँदैन, हित हुँदैन भन्ने निष्कर्ष निस्क्यो भने सरकारमा नजान सकिन्छ, जाँदा ठिक हुन्छ भन्यो भने यो सरकारमा जाने भन्ने कुरा त रणनीतिक कुरा न हो, होइन, त्यो त साध्य होइन। सरकार भनेको त साधन हो, हाम्रो मान्यता स्थापित गर्ने कुरामा, पार्टीलाई बढाउने कुरामा, त्यो क्रममा यो साधन प्रयोग गर्दा ठिक हुन्छ भन्ने लाग्यो, निष्कर्ष निस्क्यो भने तपाईँले भनेर, अर्कोले भनेर अथवा कसैले भनेर हुन्छ गइहालिन्छ।
यो गइहालिन्छ, गइन्छ, गइन्छ।
तर के हो भने अरू के हो भन्दाखेरि लाख बिन्ती गर्यो उनीहरूले भने पनि होइन, उप प्रधानमन्त्री अहिले 4टा मन्त्रालय मात्रै होइन, 10वटा मन्त्रालय दिन्छु भन्दाखेरि पनि होइन, यो चोटिको प्रयोग चाहिँ गलत हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ, यसले नोक्सान गर्छ भन्ने निष्कर्षमा पुग्यौँ भने त हामी सरकारमा जाँदैनौँ। त्यस कारणले यो साधनलाई प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो कुरा हो र हाम्रो बिचमा छलफल हुन्छ। यसमा पनि यो प्रयोग गर्नुपर्छ भन्ने पनि निस्केला, गर्नु पर्दैन भन्ने पनि निस्केला।
उप प्रधानमन्त्री पाइयो भने, राम्रा मन्त्रालय पाइयो भने, अनि सङ्ख्यामा अलिकता वृद्धि भयो भने, पार्टीभित्र मिल्यो भने तपाईँहरू गइहाल्नुहुन्छ।
होइन, अहिले सरकारमा जान चाह्यो भने, पार्टी अध्यक्षले नेतृत्व गर्न चाहनुभयो भने उप प्रधानमन्त्री पाइयो भन्ने प्रश्नै छँदै छैन नि, स्वतन्त्र छ नि त।
चुनाव चिन्हको सवालमा चाहिँ तपाईँहरूको किन हुन त सामान्य विषय हो, यो हलो र गाईमा अझै पनि विवाद।
यसमा विवाद छैन, यसमा विवाद छैन। पार्टीको आधिकारिक फोरमले अथवा महाधिवेशनले केन्द्रीय कार्य समितिलाई यो निर्णय गर्ने जिम्मा दिएर चिन्हको विषय हामीले केन्द्रीय कार्य समितिको बैठकबाट टुङ्ग्याइसकेको र गाई चिन्ह हामीले रोजेर चुनाव पनि लडिसक्यौँ। यसमा तर केही साथीहरूलाई हामीलाई समेत पनि निर्वाचन आयोगको अकर्मण्यता, निर्वाचन आयोगको लापरवाहीका कारण योचोटि निकै ठुलो क्षति भयो कि कुनै कुनै जिल्लामा दल दर्तै नगरेको र अहिले पछिल्लो दिनमा भनौँ न अब राजनीतिक पार्टीको रूपमै नरहेको तमलोपा पार्टीको विगतको चुनाव चिन्हलाई मतपत्रमा छापेर पठाइदियो कि गाई र गोरु उस्तै देखिने, तर हेर्दाखेरि उस्तै देखिने।
दुईटा गोरु भएको चुनाव चिन्ह।
र मेरो झापा जिल्लाको एउटा नगरपालिकामा मात्रै 2000 भन्दा बेसी सात छाप चाहिँ हलगोरुमा गएको छ। त्यसले गर्दाखेरि कति ठाउँमा साथीहरूलाई पीडा भयो, यो चिन्ह भएन।
अन्य स्थानमा निराशाजनक अवस्था आए पनि, परिणाम आए पनि तपाईँले झापामा चाहिँ राम्रै परिणाम ल्याउनु भएन।
तर होइन, म पनि के हो भन्दाखेरि परिणामबाट त उत्साहित छैन है, होइन।
तर झापाको सन्दर्भमा चाहिँ अलिक तपाईँ उत्साहित देखिनुहुन्छ।
झापाकै सन्दर्भमा पनि हामीले अझै त्योभन्दा धेरै परिणाम ल्याउला भन्ने थियो है, तर ल्याउन सकिएन। तर पनि मैले भनिहालेँ नि, प्रारम्भमा हामीले जुन यात्रा सुरु गऱ्यौँ, जिन्दगीमा एउटा गाउँको वडाको सदस्य पनि नभएर मरौँला केही छैन, तर एउटा मान्यताका लागि लडेर मर्ने भनेर हामीले यात्रा सुरु गरेको।
पक्कै पनि इमान्दारिताको राजनीति त्यही नै हो, पक्कै पनि।
तर यति धेरै चाहिँ अहिले यो प्राप्त गऱ्यौँ होइन। संसदमा चाहिँ 25 हुँदै अहिले 37 सिट भयौँ होइन।
खैर म अन्तिममा छु।
सुन्नुहोस्, म तपाईँलाई अझै भन्छु, चिन्हको कुरा भन्दै थिएँ कि चिन्हको बारेमा साथीहरूलाई कस्तो भयो भन्दाखेरि होइन, हलो राखेको भए चाहिँ राम्रो हुन्थ्यो, यो दुविधा हुँदैन थियो भन्ने कुरा छ। अब त्यसको पनि अन्त्य हुँदैछ। किन अन्त्य हुँदैछ भन्दाखेरि अब तमलोपा भन्ने पार्टी रहेन, त्यो राजपा भयो र उसको चुनाव चिन्ह छाता भइसक्यो।
उसले चुनाव चिन्ह छाता माग्दैछ।
र अब यो चाहिँ नि 2 नम्बर प्रदेशको निर्वाचनमै अब यो अब हलगोरु रहँदैन, त्यस कारणले हाम्रो भित्रको यो अब समस्या रहँदैन।
खैर म हेरौँ जनताले कतिको तपाईँलाई विश्वास गर्छन्।
तर अब सबैले छलफल गरेर चाहिँ नि गाई नराखौँ हलो राखौँ भन्ने भयो अथवा चाहिँ मयुर राखौँ भन्ने कुरा भयो भने त्यो त पार्टीको आन्तरिक छलफलबाट हुन्छ।
म अन्तिममा चाहिँ एउटा सवाल जोड्नै पर्छ। यो सम्पूर्ण विवादको कारण चाहिँ तपाईँको नेता दीपक बोहरा भनेर अहिले केही चर्चा छ, विश्लेषण पनि त्यही भइरहेछ। कुनै थापा पशुपतिलाई र सूर्यबहादुरलाई बिगार्ने पनि तिनै हुन्, अहिले फेरि कमल थापा र यता पशुपतिलाई जुधाउने पनि बोहरा हुन् भन्ने चर्चा सुनिन्छ। के हो वास्तविकता?
कहाँबाट थाहा पाउनु थाहा भएन मलाई, त्यस्तो थाहा भएन, कहाँबाट पत्ता लगाउनु भयो यो कुरा थाहा भएन, यस्तो कुरा त्यस्तो छैन,
भन्छन् मानिसहरू, त्यही भन्छन्। तपाईँभित्रका तपाईँहरूकै पार्टीका नेताहरू त्यही भन्छन्।
थाहा छैन, त्यस्तो कुरा छैन, त्यस्तो समस्या छैन। फेरि अब केही समस्याहरू छन् भने हामी बसेर छलफलबाट टुङ्ग्याउँछौँ।
अस्ति पनि दीपक बोहरा र विक्रम पाण्डे सरकारमा जाने सवालमा त्यस्तै देखियो, अनि अहिले पनि फेरि दीपक बोहरा र विक्रम पाण्डेकै चर्चा भयो। त्यसकारण पार्टी हाँक्ने दुई व्यक्ति त भित्र उहाँहरू पो हुनुहुँदो रहेछ क्या हो?
खेलिराख्नु भएको छ कि भन्ने तपाईँको अनुमान, होइन त्यस्तो होइन होला, त्यस्तो छैन होला, त्यस्तो छैन, त्यस्तो छैन।
मेरो आशय त्यही नै हो सवालको, छैन? पक्का हो? खैर हुन त यी दुवै व्यक्ति राप्रपाका राजनीतिमा माहिर व्यक्ति हुन्।
अब त्यो पनि अनुसन्धान गरौँला।
हवस् त, अत्यन्तै महत्त्वपूर्ण समयमा सहभागिता जनाइदिनु भयो र त्यो सँगसँगै अन्तिममा एउटा सवाल जोड्छु। संविधान संशोधन आवश्यकता छ भनिसक्नुभयो, 2 नम्बर प्रदेशमा असोज 2 मा निर्वाचन हुन्छ मलाई
अब अहिलेको सरकारको गतिविधि ले र विभिन्न घटनाक्रमले त्यो चाहिँ नि टारिन खोजिएको हो कि अनिष्ट हुन्छ कि भन्ने जस्तो चाहिँ पनि देखिन्छ होइन, त्यो पनि देखिन्छ।
देखिन्छ, तर तपाईँहरू सम्भावना देख्नुहुन्छ कि हुन्न?
तर पनि निर्वाचनको विकल्प छैन, निर्वाचन हुनुपर्छ निर्धारित समयमा भन्ने कुरामा म दृढ छु। र संविधान भनेको गीताको किताब होइन, महाभारत होइन, त्यो संशोधनै नहुने भन्ने चिज होइन। संविधान संशोधन हुनु नै राष्ट्रघात होइन, संविधान आवश्यकता अनुसार संशोधन हुनुपर्दछ
अहिले तपाईँहरू अन्तिममा छु, अहिले तपाईँहरू संविधान संशोधनको विषयमा छर्लङ्गै भएको हो, यति मात्रै भएको हो?
होइन। संविधान संशोधन होइन होइन छर्लङ्गै होइन, यसको विषयमा हामी क्लियर छौँ। तर यसको विषयमा फेरि पार्टीमा छलफलको लागि फोरम ओपन छ। हामी अब यही विषयमा छलफल गर्नको लागि नै केन्द्रीय समिति बैठक बसिरहेको छ।
हस् त, साउन 4 गतेको केन्द्रीय समितिको बैठकले यो सम्पूर्ण विवाद टुङ्ग्याओस्। तपाईँहरूमा बारम्बार देखिने यो गुटगत राजनीति र टुटफुटको राजनीतिको अन्त्य होस्। यो टुटको राजनीतिले मुलुकलाई पनि शास्ति नै दिइरहेको छ। सबै पार्टीहरूमा गुट गर्न एकताको राजनीति होस्। समय र संवादमा सहभागिता जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले विशेष त यो राप्रपाभित्रको पछिल्लो विवादसँग जोडिएर समग्र नेपालको पछिल्लो मुलुकको राजनीतिमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राप्रपाका महामन्त्री राजेन्द्र लिङ्देन। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।